तर म काठमाडौँबाट फर्किँदै गर्दा कथा त जे बोल्ने पनि हुन्छ भन्ने टाइपको, कसैले सोधिहाल्यो भने भन्ने खालको अठोट भएर म प्लेन चढेर 1 घन्टाको यात्रापछि कोलपुर आएँ, सरी राजा एयरपोर्ट आएँ।
हो हो, नेपालमा।
त्यहाँ मेरो श्रीमती मलाई प्रतीक्षारत थिए।
उम्,
उनको आँखामा म फर्केको म खुसीभन्दा निराशा ज्यादा देख्थेँ मैले।
उम्,
त्यसपछि उनीसँग भेट भइसकेपछि उनले आफ्नो स्कुटरको पछाडि राखे। एकदम मौन रूपमा हामी त्यहाँबाट निक्ल्यौँ। कहाँ जाने, के गर्ने, कसो गर्ने कुनै पनि आइडिया नभएपछि उनले स्कुटी चलाए, म पछाडि बसेँ। उनको स्कुटीको अब ह्यान्डल अगाडि हाम्रो लाइन्स चोकमा अथवा मेन बाटोमा आइसकेपछि उत्तरतिर नै मोडियो, उत्तरतिर नै मोडिछ।
उम्,
अब कोलपुर गए पनि घर पुगिँदैन भन्ने मनमा डर त थियो मलाई चाहिँ।
उम्, उम्,
अनि त्यसपछि म आइसकेपछि मैले कोलपुर बजार पुगिसकेपछि योभन्दा अगाडि चाहिँ म जाँदिनँ, मलाई यहीँ कतै आराम गर्ने व्यवस्था गरिदेऊ भनिसकेपछि अब कोलपुरको मान्छे कोलपुरमै होटल बुक गरेर त कहिले पनि बसेको थिएन, जानकारी पनि थिएन कुन होटेलमा कहाँ कस्तो सुविधा छ भन्ने कुरा।
उम्, छैन नि।
अन्तिम अवस्थामा म एनटिबी रोडको पुरानो सागर होटेलमा त्यहाँ गएर मैले एउटा रुम मागेँ।
उम्,
अनि रुम माग्दै गर्दा मेरो परिचय पनि माग्नुभयो उहाँले। मैले परिचय खुलाएरै त्यहाँ चाहिँ खुलाएरै दिएँ मैले। अनि मलाई उनले मेरो श्रीमतीलाई त्यहाँ छोडेर उनी आफ्नो व्यवसाय भएको ठाउँ 10 बिघा जहाँ मेरो क्यान्टिन र पसल सञ्चालन थियो त्यहाँ आएर केही समयपछि फेरि मलाई आफैले बनाएको खाना नास्ता खानेकुराहरू लिएर त्यहाँ गइन्।
उम्,
गइसकेपछि मलाई त्यसपछि मैले खाना त खाएँ, तर खाना खाँदै गर्दा मेरा मनमा अनेक प्रश्नहरू जरबाटाहरू उत्पन्न भइरहेका छन्। अब करिब त्यहाँबाट बढी भए 700-800 मिटर अथवा 1 किलोमिटरको एभरेजमा मुस्किलले मेरो छोरा जो मलाई नदेख्यो भने खुसी नहुने मेरो बच्चालाई भेट्न पाएँ।
उम्, मुस्किलले मुस्किलले। उम्, उम्, उम्। एक महिना भइसकेको छ।
हो, उसले मलाई 1 महिना कहिले पनि छोडेको थिएन।
कति वर्षको थियो त्यति बेला बाबु?
मेरो बाबु 67को, 66को, सरी 76को हो सानो बाबु, 80 भने चाहिँ लगभग करिब 3.75 वर्ष, 4 वर्षको मान्छे, एकदम चञ्चले भएको हिसाबले उसलाई भेट्न इच्छा हुँदाहुँदै पनि भेट्न सकिनँ, किनभने म त्यहाँ मलाई बस्न समस्या त थिएन 10 बिघामा, आफ्नै रुम छ, किचन छ, बाथरुम छ, गएर बस्दा पनि सबै कर्मचारी हो, जवाफ के दिने भन्ने डरले मैले बच्चाहरूलाई भेटिनँ।
उम्, उम्, उम्। जवाफ के दिने भन्ने डर।
त्यो रात मैले त्यही कटाएँ। नै बच्चालाई पनि थाहा थियो मेरो बाबा चाहिँ विदेश कमाउन जाँदै हुनुहुन्छ, गइसक्नुभयो भन्ने कुरा थाहा थियो।
सोधिपुगेको थियो। जाँदै हुनुहुन्छ भन्नु। उम्,
मेरो जेठो छोरा बाबु युकेजीमा पढ्थ्यो जीवन ज्योतिमा, सानो बाबु नर्सरी पढ्दै थियो त्यो बेला। त्यति भइसकेपछि अब बोर्डिङ पढेका केटाहरू बाटो टाठै हुन्छन्।
उम्,
अब मेरो बुवा बिहान बेलुका निरीक्षणको लागि हेरफेरको लागि सधैँ 10 बिघा आउने।
उम्।
अब म त्यहाँ पुगिसकेको कुरा त मेरो छोराले आफ्नो हजुरबालाई लुकाउन सक्दैन भन्ने डरले, के जवाफ दिने भन्ने डरले नै म कोलपुरको त्यो होटेलमा एक रात बिताएँ।
सक्दैन। एक रात बस्नुभयो।
हजुर। अनि बिहान भएसँगै नै त्यति बेलासम्म म एकदमै धेरै डिस्टर्ब त थिएन।
भन्ने पनि धेरै। उम्,
गन्तव्यलाई फेरि मतलब यात्रालाई फेरि गर्नुपर्छ भन्ने मेन्टालिटीमै थिएँ म।
उम्,
त्यति धेरै पीडा त थिएन मेरो मनमा। तर मसँगै अगाडि गएका साथीहरू जुन अघिल्लो रात टर्कीबाट छुटेका साथीहरू चाहिँ धेरै अगाडि पुगिसकेको भएर ती साथीहरूलाई कहिले भेट्छु भन्ने लाग्थ्यो। अनि त्यसपछि म त्यहाँबाट बिहान श्रीमतीलाई नै बोलाएर फेरि म नेपालगञ्जतिर लागेँ। नेपालगञ्ज जाँदै गर्दा म फेरि नेपालगञ्ज पनि पुग्न सकिनँ, राजातिरै लागेँ। फेरि राजा एयरपोर्ट मास्क लगाएर ब्ल्याक टोपी, ब्ल्याक मास्क।
त्यो
त्यसपछि म चाहिँ राजा एयरपोर्टको एकजना डोलपाली थापा दाईको होटेलमा त्यहाँ केही दिनको लागि रुम मागेँ। राजा एयरपोर्टको मेन बाटोभन्दा अलिकति भित्रपट्टि करिब गेटको नजिक नजिक नै थियो त्यो होटेल। सुरक्षित, राम्रो र सबै कुराले सुविधा सम्पन्न थियो।
तपाईँलाई लाग्यो।
हजुर,
उम्,
रेट पनि राम्रो थियो, भर्खर बनाएको राम्रो सफा।
उम्। कति दिन बस्नुभयो त्यहाँ?
त्यहाँ करिब 5-7 दिन बसेँ।
बस्नुभयो। त्यो पनि घरको मान्छेलाई थाहा छैन, श्रीमती बाहेक तपाईँको फुपाजु।
थाहा छैन। भान्जी, उसको दाइको छोरी जो हाम्रै पसल क्यान्टिनमा रेखदेख गर्ने सहयोगीको रूपमा काम गर्थ्यौँ, उनीसँग सायद सेयर गरेको थिएँ जस्तो श्रीमतीले।
उम्, उम्, सायद।
कोसँग भनौँ भन्ने पनि थियो र त्यत्रो होइन, उहाँको पनि भित्रको पीर।
र त्यो बाहेक अरू मान्छेलाई जानकारी छैन भन्ने लाग्छ मलाई त्यतिन्जेल।
तपाईँ त्यसपछि केही दिन त्यहाँ बस्नुभयो एयरपोर्टको
केही दिन बस्दै गर्दा मैले यता हाम्रो रामनगरमा एकजना आदरणीय गुरु हुनुहुन्छ, कमल गुरु, उहाँको सम्पर्कमा आएँ। उहाँले चाहिँ सबै पूजा विधि, पूजा सामग्री सबै कुराको व्यवस्थापन गरिदिइसकेपछि कहाँ गर्ने त पूजा भन्ने कुरा हो। मन्दिरमा गरौँ, बागेश्वरी मन्दिरमा कोही न कोही त भेट्छ, अन्य कुनै मन्दिरमा पनि भेट्छ। त्यसको वैकल्पिक उपाय के छ त भन्दा प्रायः चाहिँ ग्रह शान्तिको कामहरू, पूजाआजाको कामहरू चाहिँ हाम्रो घरमा, घरभित्र होइन कि घरभन्दा अगाडि रहेको अर्को घरमा हामी गर्ने गर्छौँ, यहीँ गर्दा पनि राम्रै होला भन्ने जानकारी भएपछि मैले हजुर
गुरुकै घरमा, रामनगरमा थियो।
अनि रामनगर चाहिँ त्यो दिन बिहान मेरो श्रीमती स्कुल जानुपर्ने भएको भएर उनी मलाई रिसिभ गर्न आइने। मैले त्यही एयरपोर्टबाट एउटा अटोमा सिङ्गल अटो रिजर्भ गरेर रामनगरसम्म आएँ। आएर म अटोबाट झरेर गुरुको घरमा प्रवेश गर्दासम्म पनि उहाँहरूले मलाई चिन्नु भएन। Mask, black mask, black cap, black चस्मा, सबै चिज ब्ल्याक भनौँ, जुत्ता, प्यान्ट, टी सर्ट मात्र मलाई लाग्छ व्हाइट थियो। अब यो ग्रह शान्तिको कुरामा भावनात्मक कुरा पनि जोडिन्छ जस्तो लाग्छ मलाई, धार्मिक कुरा पनि जोडिन्छ।
त्यही धार्मिक कुराहरूले विश्वास छ।
त्योभन्दा पहिले पनि मैले ग्रह शान्ति नगरेको होइन। म करिब 16 वर्ष हुँदै गर्दा बाटो असफल भएको व्यक्ति अन्तिम अवस्थामा जुनसुकै प्रयास पनि अन्तिम अवस्थामा असफल हुन्थ्यो मेरो। त्यो बेलासम्म मैले पटक पटक ग्रह शान्तिहरू गराएको थिएँ, पुरोहितहरूको सल्लाहमा, घर परिवारकै सल्लाहमा। म पनि धार्मिक कुरामा अलि बढी विश्वास गर्छु, धर्म कर्म र असहायको सेवालाई चाहिँ मैले धर्म मान्छु। हजुर।
त्यो कति घन्टा जति तपाईँ रामनगरमा?
त्यसपछि मेरो श्रीमती पनि पुग्नुभयो केही समयपछि, स्कुलमा हाजिर लगाएर। मेरो श्रीमतीले चाहिँ भराइया 13मा पढाउनुहुन्थ्यो, त्यहाँबाट उहाँले आफ्नो काम सकेर उहाँका सहकर्मीहरूलाई जानकारी गर्नुभयो गर्नु भएन त्यो त मैले सोधेन। केही समयपछि गुरुहरूले तयारी गर्दै गर्दा मेरो श्रीमती पनि पुगेपछि करिब बिहानको 9-10 बजेबाट सुरु भएको पूजा विधि, पूजा सुरुवाती पूजा बेलुकाको करिब 6, 6:30 बजीसम्म चल्यो।
चलो
हजुर।
त्यसपछि
त्यसपछि मैले फेरि त्यो पूजा समापन भइसकेपछि म फेरि नेपालगञ्ज लागेँ, मतलब राजा नै लाग्यो।
राजा होटलमै जानुभयो,
हजुर।
श्रीमतीले छोडिदिनु भयो त्यहाँ लास्टमा लगाएर।
त्यो दिन छोड्नु भएन उहाँले, म फेरि अटोमा बेलुका बरु खाना लिएर जानुभयो, बेलुका पछि 8-9 बजीतिर।
पछि
त्यो बेला चाहिँ मलाई एउटा डर के थियो भने मेरो श्रीमती जो म उनलाई औधी माया गर्छु, विश्वास गर्छु, उनीसँग रिस झगडा लडाइँ जति भए पनि उनीभन्दा मेरो नजिकको मान्छे कोही पनि छैन भन्ने लाग्छ। उनी मान्छे महिला, एउटी महिला रात बिरात हिँड्दै गर्दा कसैले केही प्रश्न गर्ने पो हुन् कि, म यसरी गुन्ना हुँदै गर्दा मेरो श्रीमतीको। त्यसपछि त्यो दिन मलाई खाना लिएर गएपछि, किनभने शुद्ध खाना खानुपर्ने भन्ने आदेश गुरुहरूबाट भएपछि बिहान त हामी निराहार व्रतमै थियौँ, भोकै थियौँ, बेलुका चाहिँ शुद्ध खाना खानुपर्छ भनेपछि उहाँ श्रीमतीले सुक्खा रोटी, तरकारीहरू, दहीहरू लिएर करिब 9, 9:30 बजी पुग्नुभएको थियो।
भोकै भनौँ न।
त्यो रात हामी त्यहीँ बस्यौँ। अनि बिहान हरेक दिन मतलब उहाँ मलाई भेट्न गएको रातको बिहान चाहिँ उनी चाहिँ छिटै आउनु पर्थ्यो, किनभने यहाँ क्यान्टिन बिहान चिया नास्ताको लागि खुल्नुपर्ने, आफू नभइसकेपछि स्टाफहरूले गरिदिने व्यापार पनि कम हुने, त्यो कारणले उनी करिब 4, 4:30 बजे त्यहाँबाट सधैँ निक्लिन्थे। होटेल साहबले पनि सबै कुराहरू सोध्नुहुन्थ्यो, सबै कुरा बुझ्दा यस्तो मान्छेहरू आउँछन्, कहिले पनि आइरहेको थिएँ, केही समस्या हुँदैन, नातिदिनुहोस्, तपाईँको यात्रा गन्तव्यसम्म पुग्छ भनेर आश्वासन दिनुहुन्थ्यो। होटेल साउनी भाउजू दाई डोल्पाली हुनुहुन्छ उहाँहरूलाई पनि मैले सम्झिन्छु।
कस्तो रह्यो?
ग्रह शान्ति भदौ 31मा भयो जस्तो लाग्छ समय। म असोज 3 को बिहान त्यहाँबाट गएँ।